बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइएको छ। उनलाई मृत्युदण्ड सजाय हुन सक्ने अनुमान पहिलेदेखि नै गरिएको थियो। मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारले पहिले नै शेख हसिनाको अवामी लीगलाई चुनाव लड्न रोक लगाइसकेको छ। बंगलादेशको इन्टरनेशनल क्राइम्स ट्राइब्युनलले शेख हसिनालाई 1400 जनाको हत्या एवं मानवता विरुद्ध अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको हो। यद्यपि हसिना भारतमा रहेकीले भारतले उनलाई बंगलादेशलाई बुझाउने सम्भावना न्यून मानिएको छ। हसिनाले अदालतको निर्णयलाई पक्षपाती बताउँदै युनुस प्रशासनमाथि अनेक आरोप लगाएकी छन्। हसिनालाई सजाय सुनाएपछि बंगलादेशको अवस्था तनावपूर्ण रहेको ढाका ट्रिब्युनले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण एकले हसिनालाई गत वर्षको विद्यार्थी विरोध प्रदर्शनको हिंसात्मक दमनसँग सम्बन्धित मानवता विरुद्धको अपराधमा सोमबार मृत्युदण्डको सजाय सुनाएको छ। हसिना विरुद्धको फैसलापछि विद्यार्थीहरूको एक समूहले फेरि एकपटक उनको पुर्ख्यौली घरमा तोडफोड गरेका छन्। यस क्रममा दुईजनाको मृत्यु भएको छ। ढाका ट्रिब्युनको एक रिपोर्ट अनुसार ढाका कलेजका विद्यार्थीहरूको एक समूह शेख हसिनाका बुबा शेख मुजिबुर रहमानको ऐतिहासिक घर रहेको धनमण्डी 32 क्षेत्रमा बुलडोजर लिएर पुगेका थिए। उनीहरूले यसलाई भत्काउने योजना बनाएका थिए, तर सुरक्षा बलले पहिले नै बाटो अवरुद्ध गरे। जब भिडले ब्यारिकेडहरू तोड्न थाल्यो, प्रहरीले उनीहरूलाई तितरबितर पार्न लाठी, ध्वनि ग्रेनेड र बल प्रयोग गर्यो। स्थिति नियन्त्रण गर्न विभिन्न स्थानमा सेना तैनात गरिएको छ। गत वर्षको आन्दोलनमा आंशिक रूपमा जलेको हसिनाको घर अझै पनि कडा सुरक्षामा छ। उसो त ढाका र अन्य सहरहरूमा आगजनी, बम विस्फोट र राजनीतिक झडपहरूका खबर पनि आएका छन्। स्थानीय मिडियाका अनुसार फैसला अघि र पछि लगभग 50वटा सवारी साधनमा आगजनी भएको छ। गोपालगञ्ज, मौलवी बजार, गाजीपुर र आसुलिया जस्ता संवेदनशील क्षेत्रहरूमा हिंसा देखिएको छ। यो फैसलालाई लिएर जनता विभाजित देखिएका छन्। मृतक विद्यार्थीका परिवार र विपक्षी समर्थकहरूले यसलाई न्यायको जित भन्दै मिठाई बाँडे भने शेख हसिनाको पार्टी अवामी लीगले बन्दको घोषणा गरेको छ। हसिनालाई सुनाइएको मृत्युदण्डको सजाय उनको पार्टी अवामी लीगले अस्वीकार गरेको छ। एक विज्ञप्तिमा पार्टीले अदालतको निर्णयलाई दुर्भावनापूर्ण र प्रतिशोधबाट प्रेरित बताएको छ। हामीलाई भरोसा छ कि बंगलादेशका जनता, अवामी लीग र सबै मुक्ति संग्राम समर्थक शक्तिहरूले यस निर्णयको विरुद्ध आन्दोलन सुरु गर्नेछन्, विज्ञप्तिमा अवामी लीगले भनेको छ। यस्तै हसिनाले ढाका अदालतको फैसलाको कडा निन्दा गरेकी छन्। उनले फैसलालाई पक्षपातपूर्ण र राजनीतिबाट प्रेरित भनेकी छन्। सोमबार अदालतबाट फैसला भएपछि शेख हसिनाका तर्फबाट 5 पानाको लामो वक्तव्य जारी गरिएको छ। वक्तव्यमा भनिएको छ, मृत्युदण्डको सजाय अन्तरिम सरकारले अवामी लीगलाई राजनीतिक शक्तिका रूपमा अवमूल्यन गर्ने एउटा तरिका हो। अवामी लीग शेख हसिनाको पार्टी हो। इतिहास हेर्दा शेख हसिना भन्दा अघि पनि धेरै शक्तिशाली नेताहरू मृत्युदण्डको सजाय भोगिसकेका छन्। कसैलाई न्यायिक प्रक्रियाबाट, कसैलाई सैनिक शासन शक्तिले मृत्युदण्डको सजाय दिएका छन्। त्यसभित्र पर्दछन् सद्दाम हुसेन। इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेन आधुनिक इतिहासका सबैभन्दा चर्चित मृत्युदण्ड दिएका नेतामध्ये एक हुन्। 1980 र 90 को दशकमा शासन गरेका उनलाई क्रूरता, हत्या र दमनका अनेक आरोप लागेका थिए। 2003मा अमेरिकाले इराक आक्रमण गर्दा उनी पक्राउ परे। दोजैल हत्याकाण्डमा मानवता विरुद्धका अपराधमा दोषी ठहरिएर 30 डिसेम्बर 2006मा उनलाई मृत्युदण्ड दिएको थियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री जुल्फिकार अली भुट्टोलाई 1979मा मृत्युदण्ड दिएको थियो। यसलाई पाकिस्तान इतिहासकै सबैभन्दा विवादास्पद फैसला मानिन्छ। जनरल जिया उल हकको सैनिक शासनले उनलाई एक राजनीतिक प्रतिद्वन्दीको हत्या आरोपमा दोषी ठहराएको थियो। धेरै मुलुकहरूले मृत्युदण्ड रोक्न अपील गरे पनि सजाय दिएको थियो। यस्तै 1996मा तालिबानले पूर्व राष्ट्रपति मोहम्मद नाजिबुल्लालाई क्रूरतापूर्वक यातना दिँदै सार्वजनिक रूपमा मृत्युदण्ड दिएको थियो। यो अफगान इतिहासकै सबैभन्दा भयावह घटनामध्ये एक मानिन्छ। 1956 की हंगेरियन क्रान्तिका नेता तथा पूर्व प्रधानमन्त्री इम्रे नागीले सोभियत संघ विरुद्ध विद्रोह नेतृत्व गरेका थिए। क्रान्ति असफल भएपछि उनलाई गिरफ्तार गरियो र 1958मा गुप्त अदालतले मृत्युदण्डको सजाय सुनायो। दशौं वर्षपछि उनलाई राष्ट्रिय नायक घोषणा गरिएको थियो। द्वितीय विश्वयुद्धका बेला जापानका प्रधानमन्त्री रहेर युद्ध अपराध र मानवता विरुद्धका अपराधमा दोषी ठहरिएका हिदेकी तोजोलाई पनि 1948मा मृत्युदण्ड दिएको थियो। यस्तै रोमानियाका तानाशाह चाउसेस्कु र उनकी पत्नी एलेनालाई 1989 को क्रान्तिमा पक्राउ गरी सैन्य अदालतले मृत्युदण्ड सुनाएको थियो।
क्रिसमसका दिन गोली हानी उनीहरूलाई मारिएको थियो। यस्तै 1975मा एक प्रेम सम्बन्ध विवादका कारण साउदी राजकुमार मकसुद बिन अब्दुल अजीजलाई सार्वजनिक रूपमा शिरछेद गरेर मृत्युदण्ड दिएको थियो। रोमानियाका प्रधानमन्त्री निकोलस मोरोजोभलाई 1940मा सैनिक विद्रोह र राष्ट्रिय सुरक्षालाई खतरा पुर्याएको आरोपमा तत्कालीन शासनले मृत्युदण्डको सजाय दिएको थियो। मृत्युदण्डको सजाय पाउने अर्का नेता सिरियाका राष्ट्रपति होस्नी जाइम हुन्। 1949मा सैनिक कुपछि देशद्रोहको मुद्दामा गोली हानी उनलाई मृत्युदण्ड दिएको थियो।